नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी नयाँ प्रसङ्ग लिएर आएका छौँ। विशेष गरेर दोलखा जिल्लाको हिमाली क्षेत्रमा पर्ने चाइनाको बोर्डरसँग टाँसिएको बिगु गाउँपालिकाका उपाध्यक्ष सञ्जीव ओलीज्यू हामीसँग हुनुहुन्छ। गाउँपालिकाले विकासको लागि फड्को मारिरहेको छ। गाउँपालिकाहरू आफ्नो काम आफै गर्ने अधिकार प्राप्त गरेर अघि बढिरहेका छन्। यस्तो अवस्थामा एउटा हिमाली क्षेत्रको गाउँपालिकाले के गर्दैछ त, यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। सञ्जीव ओलीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो तपाईँको गाउँपालिका एउटा हिमाली क्षेत्रमा पर्ने गाउँपालिका, अझ एउटा बोर्डर छेउमा र चाइना बोर्डर छेउमा पर्ने गाउँपालिका जुन बिगु गाउँपालिका छ, यसमा यसका सम्भाव्यताहरू के छन् त?
अब यहाँले भूमिका भनिहाल्नुभयो हाम्रो गाउँपालिकाको। हाम्रो सिमाना चाहिँ एकतिरको सिमाना सिन्धुपाल्चोक, अर्को सिमाना जोडिएको छ सोलुखुम्बु, नर्थमा चाहिँ टिबेट र दक्षिणमा अरू दुईटा गाउँपालिकाहरू पर्छन्, गौरीशङ्कर र कालिन्चोक गाउँपालिका। अब सम्भाव्यताको हिसाबले भन्नुपर्दा हाम्रो हाल बन्दै गरेको राष्ट्रिय गौरवको आयोजना तामाकोशी, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, यो देशको राष्ट्रिय गौरवको मात्रै होइन, अहिलेसम्म बन्दै गरेकोमा सबैभन्दा ठुलो आयोजना पनि हो। त्यसकारण हामीले सम्भाव्यताको कुरा गर्दाखेरि जलविद्युतलाई नै सबैभन्दा बढी चाहिँ सम्भाव्यताको रूपमा बुझेका छौँ। यो ठुलो योजना सँगसँगै अरू साना योजनाहरू पनि छन्। साना त नभनौँ, अरू 150 मेगावाटको योजना छ, 50 मेगावाटको योजना छ, अर्को 40 मेगावाटको योजना छ, अर्को फेरि अप्पर फिफ्थ भन्ने प्रोजेक्ट चाहिँ बन्दैछ। यो चाहिँ टेस्टिङ टनल सुरु भएर सम्भवतः आजको 4 दिन 5 दिन पछाडि कन्ट्र्याक्टरहरू चाहिँ सर्टलिस्ट हुँदै गरेको अवस्था छ र अन्य 20 मेगावाट 10 मेगावाटको अन्य प्रोजेक्टहरू पनि बन्दै गरेकोले सम्भाव्यतामा म चाहिँ पहिलो नम्बरमा भन्नु पऱ्यो भने जलविद्युत नै छ, त्यस पछाडि पर्यटन र त्यस पछाडि कृषिलाई राखेका छौँ।
भनेपछि मन्दिरै मन्दिरको देश भने जस्तै हाइड्रो पावरै हाइड्रो पावरहरू भएको योजना भएको गाउँपालिका भनेको तपाईँको गाउँपालिका भन्दा मिल्यो।
हजुर, मलाई त्यस्तै लाग्छ। सम्भवतः गाउँपालिकाको कुरा गर्ने हो भने सबैभन्दा धेरै चाहिँ जलविद्युत आयोजना भएको गाउँपालिका जस्तो लाग्छ मलाई।
तर त्यहाँको समस्याहरू चाहिँ के छ त?
अब समस्याको रूपमा भन्नुपर्दा भौगोलिक हिसाबले अलिकति विकटता थियो।
हजुर
यो राष्ट्रिय गौरवको योजना 2011मा सुरु भएको हो। यो योजना सुरु भए पछाडि कम्तीमा हाम्रो गाउँपालिकाको अहिले वडा नम्बर 1 र साबिकको लामाबगर गाविस, यो आयोजना सुरु भइसके पछाडि चाहिँ सडक सञ्जाल पुगेको अवस्था थियो।
हजुर,
त्योभन्दा पहिले सडकको अवस्था अलि भन्न मिल्ने खालको थिएन।
थिएन।
अब यो रहरले करले यो चाहिँ एक्सकाभेटरमा बस्ने अपरेटरले जस्तो बाटो बन्छ कतिपय ठाउँमा त्यस्तै बाटो बनाएको अवस्थाहरू थियो, त्यो पनि धरापको स्थिति थियो। त्यसकारण अहिले पनि त्यो दुईवटा वडा बाहेक धेरै वडाहरूमा चाहिँ सडक सञ्जालकै चुनौती छ। त्यो सँगसँगै हाम्रो विकटता सँगसँगै शिक्षा स्वास्थ्यमा पनि समस्या नै छ। विकटताको कारणले कर्मचारीहरू चाहिँ त्यहाँ जान अलिकति असहज परिस्थिति, जानुपर्ने कर्मचारीहरू चाहिँ त्यहाँ गएर बसेर काम गर्नुपर्ने कर्मचारीहरू चाहिँ अलिकति बसेर काम नगरिदिएको त्यति बेलाको अवस्था। र अहिलेको त अब त्यस्तो चुनौती नहुनु, देशभरि जस्ता खालका समस्याहरू छन् त्यहाँ पनि त्यस्तै खालका समस्याहरू मात्रै।
जस्तो तपाईँले भन्नुभयो हाम्रो समस्याहरूमा विशेष गरेर बाटोको समस्या, शिक्षा स्वास्थ्यको समस्या भन्ने कुरा आयो।
हजुर,
तर अब त्यसो तपाईँले योजना चाहिँ के छ त, कसरी त्यो समस्याहरू समाधान गर्दै हुनुहुन्छ?
अब त्यसमा चाहिँ चुनाव लगत्तै हामीले बसेर त्यो वर्षको बजेट बनाउँदाखेरि त्यति धेरै चाहिँ तयारी गर्न पाएनौँ। यो वर्षको बजेट भनौँ न, यो चलिरहेको आर्थिक वर्षको बजेट बनाउँदाखेरि चाहिँ अलि छलफल गरेर बहस गरेर के आवश्यकता छ भनेर बजेट बनायौँ र अब यो अब आउने वर्षको लागि चाहिँ हामीले पेरियोडिक प्लान बनाएर 5 वर्ष 10 वर्ष र 15 वर्षको योजना बनाएर अगाडि बढ्ने योजनाका साथ हाम्रो त्यो काम भइराखेको छ। अब विकासमा समानान्तर रूपमा अगाडि बढ्दाखेरि चाहिँ विकास हुन्छ भन्ने साधारण बुझाइ जुन छ त्यही अनुसार अगाडि बढेका छौँ हामीले। शिक्षा मात्रै अगाडि भएर पनि भएन, कृषिमा अगाडि मात्रै भएर पनि भएन, भौतिक पूर्वाधारको अन्य अवस्थाहरू मात्रै राम्रो भएर पनि भएन। त्यसकारण सबै प्यारलली जानुपर्छ भनेर त्यसरी अगाडि बढ्ने योजनाका साथ सबै कामहरू एकैचोटि अगाडि बढ्नुपर्छ भनेर लागेको छ।
जस्तै अब हामी जस्तै घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा, यो जुन आधारभूत आवश्यकताहरू हुन्, धेरैजसो नेपालीहरूलाई त्यो पनि प्राप्त भइरहेको छैन।
हजुर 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 हजुर
भनेपछि तपाईँहरूको गाउँघरमा जस्तो पेसा के छ, गाउँले समुदायको उहाँहरूको पेसा जस्तो घाँस खान लागि बस्नको लागि कस्तो अवस्था छ त?
हजुर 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 हजुर। अब घाँस बाँस र कपास यो चाहिँ आधारभूत आवश्यकता हो।
यो आवश्यकतामा चाहिँ मलाई लाग्दैन घाँस बाँस र कपासकै लागि चाहिँ मान्छेले अहिले हाम्रो गाउँपालिकाभित्र सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरिरहनु भएको छ भन्ने मलाई लाग्दैन।
हजुर
तर एउटा सन्दर्भ भूकम्प पश्चात कुनै घरै रहेन, यो धेरै समय पहिला होइन, त्यस कारण यो घर बन्ने क्रममा छ।
हजुर हजुर।
र मलाई लाग्छ हाम्रो पुनर्निर्माण प्राधिकरणको चाहिँ डाटा अस्ति भर्खरै हामीले चाहिँ हेरेर विश्लेषण गऱ्यौँ, त्यसमा चाहिँ करिब 80% घरहरू हामी कहाँ बनिसकेको अवस्था छ र यो भूकम्पको कारणले 20% चाहिँ घरहरू बनेका छैनन् भनौँ। 20%को जनसङ्ख्या चाहिँ अहिले पनि बस्नको लागि चाहिँ समस्या भएर यो समस्याको समाधान हुने प्रक्रियामा छ।
त्यो किन ढिलो भयो त? जस्तै 20% पनि किन बाँकी रह्यो? धेरै वर्ष भइसक्यो त।
यसमा धेरै कारणहरू छ। यसमा हामी दोलखामा पनि हाम्रो गाउँपालिका अलिकति अगाडि नै छ। यो कारण के थियो भने चाहिँ सडक सञ्जालकै कारण हो। घर बनाउनु पर्यो, कतिपय अवस्थामा चाहिँ हामी कहाँ पुरुषहरू अथवा युवा जनशक्तिहरू नभएको अवस्था, बाहिरबाट आएर काम गरिदिनु पर्ने अवस्था, सडक सञ्जाल नभए पछाडि स्वाभाविकै हो, बालुवा लानु पर्यो, गिटीहरू लानु पर्यो, अन्य त्यो निर्माणका सामग्रीहरू लानु पर्यो। अब त्यो बोकेर लाने अवस्था नभएको हुनाले ढिलो भएको। यद्यपि हाम्रोमा प्रोग्रेस चाहिँ मैले अन्त पनि तुलना गरेको छु, त्यो तुलनाको हिसाबले अलिकति राम्रै नै छ भन्नु पर्यो। अबका 6 महिनामा त्यो घरहरू पनि बन्ने अवस्थामा छ।
तपाईँ अब जस्तै उपाध्यक्ष पनि हुनुहुन्छ, न्यायिक समितिको तपाईँ संयोजक हुनुभयो, त्यसो न्यायिक समितिमा कस्ता खालका समस्याहरू आउने गरेका छ त?
अब यो न्यायिक समितिको कार्यविधिले न्यायिक समितिलाई संविधानले दिएको अधिकार प्रयोग गर्दाखेरि त्यस्ता सबै अधिकारहरू छैनन्। यसले यो न्यायिक समितिले चाहिँ विशेष गरी मेलमिलापलाई चाहिँ फोकस गरेको अवस्था हो।
फोकस गरेछ। हजुर।
मेलमिलाप हुने खालका मुद्दाहरू चाहिँ गाउँपालिकाभित्र न्यायिक समितिले मिलाउनुपर्छ भन्ने संविधानको परिकल्पना छ। त्यही अनुसार गाउँमा हुने साधारणतया मुद्दा, ती मुद्दाहरू अदालतसम्म गएर अदालतको चाप बढाइदिने र त्यस्ता खालका मुद्दा चाहिँ स्थानीय स्तरमा मिल्नुपर्छ भन्ने अवधारणा हो। त्यही अनुसार त्यो संविधानले दिएको अधिकार प्रयोग गरेर हामी मिलाउँछौँ। साधारणतया घरका विवादहरू, साँच सिमानाका विवादहरू, लेनदेनका साधारण कुराहरू, एक वर्षसम्म कैद हुने खालका चाहिँ कुटपिटका साधारण मुद्दाहरू, यस्तै खालका मुद्दाहरू छन् जसमा चाहिँ अब अंशचरणका कुराहरू छन्, मिलापत्र हुने अवस्थामा चाहिँ डिभोर्सका कुराहरू।
जस्तै तपाईँ डिभोर्सको कुरा गर्नुभयो, डिभोर्समा तपाईँले मिलापत्र गराउन सक्नुभयो भने मात्रै तपाईँ सफल हुनुभयो, तर एउटाको पक्षमा तपाईँ निर्णय गर्ने बित्तिकै त्यो त फेरि अदालतमै जानुपर्छ भन्ने छ नि फेरि।
हजुर, त्यो त अदालतमै जानु, त्यो मिलापत्र भनेकै त्यही भयो। अब दुवै पक्ष मिल्दाखेरि चाहिँ मिल्ने भयो, यसलाई त विशेष गरी मिलापत्र नै गराउने मात्रै अधिकार भन्नु चाहियो
भनेपछि तपाईँहरूलाई खासै अधिकार दिएको छैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
होइन। डिभोर्सको अवस्थामा चाहिँ हामीलाई चाहिँ मिलापत्र गराउनेसम्मको मात्रै अधिकार छ, त्योभन्दा बढी भयो भने त्यो अदालतमा जानुपर्ने अवस्था नै छ।
जस्तै केही उपाध्यक्षज्यूहरूले न्यायिक समिति बस्ने के भन्नुहुन्छ भनेदेखि त्यो हामीले छलफल गरिसकेपछि पुनरावेदन गर्ने ठाउँ भनेको जिल्ला अदालतलाई तोकिएको छ, तर वास्तवमा त्यो जिल्ला अदालतलाई तोक्दाखेरि त आखिरमा कोही मानिसहरू के उता अदालत पनि जान्छन्, यता हामीनीहरू पनि आउँछन्, त्यसो हामीलाई अलिक अप्ठ्यारो परिरहेको छ।
हजुर हजुर
त्यो जिल्ला अदालतलाई पुनरावेदन गर्ने अधिकार नदिएर कम्तीमा त्योभन्दा माथिल्लो अदालतलाई दिएदेखि राम्रो हुन्थ्यो, संशोधन गर्नुपर्छ भन्ने माग राख्दै हुनुहुन्छ। तपाईँ त्यसमा के भन्नुहुन्छ?
मलाई चाहिँ अहिलेको संविधानको जुन परिकल्पना छ त्यही ठिक लागेको छ, किनभने न्यायिक समिति नै जनताको सबैभन्दा नजिकको चाहिँ समिति होस् र त्यो न्यायिक निरूपण होस् भन्ने परिकल्पना हो। न्यायको चाहिँ टाढा भयो, न्याय महँगो भयो, न्याय सम्पादनमा ढिलासुस्ती भयो भनेर चाहिँ त्यो परिकल्पना गरेको हो। अब जिल्ला अदालतमा नदिँदाखेरि त अपिल कोर्टमा जानु पऱ्यो नि, त्यो त टाढा पनि हुने भयो, फेरि महँगो पनि हुने भयो, फेरि समयको हिसाबले पनि त्यो हुनाले मलाई चाहिँ लाग्छ जिल्ला अदालतलाई पुनरावेदन गर्ने जुन कुरा छ यो ठिकै जस्तो लाग्छ।
तपाईँहरूले अहिलेसम्म कतिवटा त्यस्तो मुद्दा फैसला गरिसक्नुभयो त?
मेरो रेकर्ड अनुसार हामीले करिब 48वटा मुद्दा चाहिँ अहिलेसम्म किनारा लगाएको छौँ।
सबभन्दा बढी कुन मुद्दा त्यस्तो?
यो चाहिँ साधारण विवाद र अब यो घरायसी अंशबन्डाको अनि साँच सिमानाको विवादहरू नै धेरै छ।
अनि त्यसबाट तपाईँले के अनुभूति गर्नुभयो? जस्तै त्यो त्यस्ता झैँझगडा पहिले पञ्चायती गरेर गाउँघरमा छलफल गरे पनि सकाउँथ्यौँ, हामीहरू गर्थ्यौँ होइन, र तपाईँनिर आइसकेपछि त्यो प्रक्रिया पुर्याउनको लागि कानुनी अडचनहरूलाई कानुनी ढङ्गले तपाईँले प्रक्रिया पुर्याउनलाई काहीँ तपाईँलाई समस्या परेको छ?
हजुर, अलि सुरु सुरुमा केही समस्याहरू थिए, कर्मचारी नभएको अथवा कसरी न्याय सम्पादन गर्ने भन्ने खालको पनि समस्या थियो।
जस्तै के थियो? जस्तै
अहिले आउँदाखेरि चाहिँ अब अहिलेसम्म आउँदाखेरि प्रदेश कार्यालयले कम्तीमा न्यायिक समितिलाई सहयोग गर्ने गरी एकजना कर्मचारी व्यवस्था गरेर पठाइदिनु भएको छ र कार्यविधिहरू कति बनेको थिएन, त्यो कार्यविधिहरू बनेको छ। त्यस कारण त्यस्तो साह्रै सम्पादनको लागि चाहिँ गाह्रो साह्रो अप्ठ्यारो भन्ने चाहिँ छैन। अब हिजोको दिनको र आजको दिनको कम्पेयर गर्ने हो, त्यसलाई कम्पेरिजन गर्दाखेरि चाहिँ हिजो काहीँ पञ्चायती बस्थ्यो होला, अहिले पनि कुनै समुदायमा चाहिँ आफ्नो समुदाय बसेर मुद्दा मिलाउने खालको त्यस्तो प्र्याक्टिस थियो। आजको दिनमा एउटै समस्या के भने यो लामो समयसम्म निर्वाचित पदाधिकारी नहुँदाखेरिको एउटा प्र्याक्टिस थियो। केही विवाद भयो भने चाहिँ तुरुन्तै प्रहरीमा जाने, प्रहरीमा निवेदन दिने बित्तिकै पक्ष र विपक्ष भइसकेपछि विपक्षलाई चाहिँ तुरुन्तै बोलाउने अथवा मुद्दा चलाउने अथवा कारवाही गर्ने खालको हुन्थ्यो। अनि अहिले पनि केही विवाद हुँदाखेरि आम मान्छेको एक्सपेक्टेसन के छ भने चाहिँ रिसाएको मान्छेलाई त होइन अहिले बोलाउनुपर्छ, तुरुन्तै यहीँ कारवाही हुनुपर्छ भन्ने खालको हुन्छ नि त। अब हाम्रो चाहिँ न्याय समितिको चाहिँ त्यस्तो परिकल्पना छैन। कम्तीमा मान्छेलाई ऐनले दिएको म्याद त पठाउनै पर्यो, अथवा त्यो म्यादभित्र आउन नसक्ने कुनै चाहिँ रिजनेबल त्यस्तो कारणहरू भयो भने पछाडि उहाँहरूलाई अर्को समय दिनुपर्ने भयो। अनि अझै पनि अझै ढिलो भएको हो कि मैले निवेदन दिएको 5 दिन भइसक्यो, अहिलेसम्म तपाईँले केही गर्नु भएन भन्ने जस्ता पनि कुराहरू आउँदो रहेछ।
जस्तो निवेदन दिँदाखेरि त्यो निवेदनमा जस्तै तपाईँ उपाध्यक्षको हैसियतले तपाईँ संयोजक हुनुभयो, न्याय दिने तपाईँ हुनुभयो, कहिलेकाहीँ के गरिदिन्छ भने त्यो निवेदनमा उपाध्यक्षले पनि पहिले तोक लगाइदिने, अनि न्याय जसले अन्तिम निर्णय गर्ने हो उसैले सुरुमै तोक लगाइदिएपछि त्यसको त महत्त्व अलिकति घट्यो भनेर प्र्याक्टिसमा त्यस्तो उपमेयरहरूले के गर्ने भनेदेखि उपाध्यक्षहरूले त्यहाँ साइन गरेर तोक लगाइदिने, अनि त्यो तोक लगाइदिइसकेपछि फेरि पछि आफैले निर्णय गर्नुपर्ने हुँदाखेरि तपाईँको त्यो प्रक्रिया चाहिँ के छ?
हजुर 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 हजुर।
सुरुमा दर्ता गर्दा तपाईँनिर कतिखेर आइपुग्छ त्यो कुराहरू चाहिँ?
यसमा कार्यविधि अहिले बनिसके पछाडि चाहिँ यो समस्याहरू छैन। अब सुरु सुरुमा आउँदाखेरि कतिपय अवस्थामा न्याय सम्पादन गर्ने त्यो क्षेत्रै थिएन, कतिपय उपाध्यक्ष, कतिपय उपमेयरको कति बुझाइमा गलत थियो, के के गर्न मिल्छ के के गर्न मिल्दैन, संविधानले के अधिकार दियो, त्यो अधिकारलाई चाहिँ अब प्रोसिड्योर्स ल त छ नि त, त्यो ल फलोअप गर्नको लागि चाहिँ कार्यविधिहरू बनेको थिएन।
भनेपछि हजुर,
त्यही कारण आजको दिनसम्म आइपुग्दाखेरि कसले तोक लाउने, कति दिनको म्याद पठाउने, त्यो हाम्रो क्षेत्राधिकारभित्रको कुरा हो कि होइन, त्यो हामीले चाहिँ फैसला गरेको मुद्दाहरू चाहिँ भोलि पर्सि पुनरावेदन हुने अवस्था भएर जिल्ला अदालतबाट हामीले चाहिँ त्यो फैसला उल्ट्यो भने मर्यादाको कुराहरू पनि कति कुरा आउँछन्। त्यो आजको दिनसम्म आइपुग्दाखेरि सबै उपाध्यक्षले विचार गरेको जस्तो लाग्छ मलाई।
अब नेपालको धेरै ठाउँमा प्रायः युवाहरू विदेश जाने कमाउनको लागि, गाउँघरमा युवा जनशक्ति कम हुने समस्याहरू छ, तपाईँकोमा के छ त?
हामी कहाँ पनि छ त्यो समस्या, कुनै केही काम गर्नु पर्यो, अब अरू चाहिँ निर्माणको कुरा त अलिक परै जाओस्, उपभोक्ता समितिको काम गर्दाखेरि पनि आजको दिनमा मेरो गाउँपालिकामा करिब करिब प्रतिशतमा भन्दा 70% जनशक्ति अन्य जिल्लाबाट आएर काम गरेको अवस्था छ।
भनेपछि त त्यसो भए गाउँघरका मानिसहरू तपाईँहरूको कार्यालयमा, गाउँपालिकाको कार्यालयमा कस्ता कस्ता समस्या लिएर आउने गरेका छन्?
अब हामी कहाँ समस्या न्यायिक समितिमा आउने समस्या चाहिँ न्यायसँग सम्बन्धित, अब अन्य कुराहरू छ जस्तो बाढी पहिरो प्रकोपहरूको कुरा हुन्छ, केही क्षति हुन्छ, त्यो क्षतिहरूलाई चाहिँ हामीलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्ने खालको समस्याहरू आउँछन्। साधारणतया वडामा पनि धेरै अधिकारहरू छ, जुन वडा अध्यक्षले पनि अब सिफारिसका कुराहरू छन्, अधिकांश सिफारिसहरू चाहिँ वडाबाटै सिफारिस हुन्छ। गाउँपालिकासम्म आइपुग्ने समस्या भनेको चाहिँ अलिक ठुलो पहिरो गयो, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, नदी नियन्त्रण कसरी गर्न सकिन्छ। अलि पहिला चाहिँ हाम्रो 4वटा वडामा बत्ती विद्युतीकरण थिएन, त्यसलाई कसरी विद्युतीकरण गर्न सकिन्छ, यस्ता यस्ता समस्या नै हुन हालको समस्या चाहिँ।
जस्तो तपाईँले भन्नुभयो अघि हाम्रो सुरुमा त हाइड्रो पावर मुख्य हो, त्यस पछाडि सम्भाव्यता भनेको पर्यटकीय क्षेत्रको रूपमा पनि हो भन्नुभयो। पर्यटकीयको लागि चाहिँ के गर्दै हुन्छ तपाईँहरूले त?
पर्यटनको लागि हामीले योजना नै बनाउँदैछौँ हालसम्म चाहिँ। हाम्रो भूकम्पले अलिकति छेदविच्छेद भइसके पछाडि हामी कहाँ गुम्बाहरू थिए, ती गुम्बाहरू पनि पुनर्निर्माणको चरणमा छन्। तीमध्ये हाम्रो गाउँपालिकाको नाम नै बिगु गुम्बाबाट चाहिँ सुरु भएको हो। त्यो बिगु गुम्बा भन्ने पुरानो गुम्बा छ र लाप्ची भन्ने हाम्रो वडा नम्बर 1 मा पर्छ, जुन चाहिँ मिलारेपा केभ, यो गुफा चाहिँ अलिक प्रख्यात यो गुफा छ, जुन चाहिँ बौद्ध धर्मप्रति आस्था राख्नुहुने र अन्य धर्ममा आस्था राख्नु हुने मान्छेहरू, जनताहरू अथवा धार्मिक हिसाबले चाहिँ अब डिभोटिजहरू भनौँ, उहाँहरूले चाहिँ महत्त्व राख्ने हुनाले त्यसको लागि चाहिँ योजना बनाउँदैछौँ। र बिगु गुम्बाको हकमा चाहिँ अब गुम्बा एउटा बाहेक अरू धेरै चाहिँ पुनर्निर्माण भइसकेको अवस्था पनि छ। सडक सण्डाल जोडिएको छ, गाडीमा त्यहाँ जान सक्ने अवस्था छ र अन्य ट्रेल रुटहरू छ। हामी कहाँ धेरै पहिला चाहिँ रोलबालिङ पदमार्ग भनेर थियो, जुन सिन्धुपाल्चोकबाट सुरु भएर हाम्रो गाउँपालिकाको अधिकांश ठाउँ भएर जाने रुट थियो। त्यो रुट चाहिँ बन्द भएको अवस्थामा अहिले फेरि त्यो रुटमा कसरी सुरक्षितसँग हामी त्यो ट्रेल बनाउन सक्छौँ भनेर त्यसरी लागेका छौँ। अन्य पनि योजनाका चरणमा छन्। यो वर्षको वैशाखसम्ममा हामी पर्यटनको लागि चाहिँ एउटा देखिने गरी काम गर्ने गरी
जस्तो अब तपाईँहरू पर्यटनको क्षेत्र बढाउँछु भन्नुभयो, जस्तै त्यहाँनिर तपाईँहरूको बोर्डर छेउमा चाइनिज बोर्डरदेखि लिएर नेपालको भारतसँग लिङ्क जोड्दाखेरि त्यहाँदेखि तपाईँहरूको त्यो चरीकोट हुँदै अथवा तपाईँको त्यस पछाडि आएर मन्थली हुँदै होइन, त्यस पछाडि तपाईँको त्यसमा आएर यतातिर हामीहरू बर्दिवास हुँदै ढल्केबर हुँदै धनुषा पछाडि महोत्तरीबाट गयो भनेदेखि भारत प्रवेश गर्दाखेरि सबभन्दा छोटो मार्ग हुन्छ चीन र भारतलाई जोड्ने मार्गको रूपमा।
हजुर बर्दिवास पनि छोड्नु पर्ने हो, धनुषाको बगर। हजुर
त्यो मार्ग बनोस् भन्ने कुरामा कतिको पहल गर्दै हुन्छ?
यसमा मैले मेरो व्यक्तिगत तर्फ बिगु गाउँपालिका मात्रै होइन, हाम्रो जिल्लाको सम्पूर्ण चाहिँ राजनीतिक नेतृत्व चाहिँ लागेका छौँ हामी त्यसमा। पटक पटक हामी त्यो निकायमा गएका छौँ, प्रधानमन्त्री कार्यालयमासम्म पनि हामी गयौँ। प्रधानमन्त्रीले पनि आश्वासन दिनुभयो कि यो चाहिँ अलिकति जोग्राफिकली अप्ठ्यारो भएको हुनाले यसलाई चाहिँ टनेल बनाएर चाहिँ जानुपर्छ भने त्यो पनि तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर अहिले प्रदेश कार्यालयको अलिकति बजेट पनि छ त्यो डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नको लागि। र त्यो रिपोर्ट तयार भइसके पछाडि सम्भवतः जति सकिन्छ चाँडो महत्त्वको हिसाबले यहाँले महत्त्वपूर्ण क्वेसन राखिदिनु भयो।
मलाई लाग्छ अन्य जिल्लाको मैले कहिलेकाहीँ न्युजमा रिपोर्टमा हेर्दाखेरि हाम्रो जिल्लाको यो लप्ची र महोत्तरीको त्यो बोर्डर नै सबैभन्दा छोटो दूरी हुन्छ जस्तो लाग्छ मलाई। र हाम्रो लामाबोरको जुन यो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ड्याम छ, त्यो ड्यामको कारणले अलिकति त्यो ड्याममा क्षति हुन्छ कि भनेर रोकिएको छ। अन्यथा 7 किलोमिटर बाटो बनिसके पछाडि यो रुट चाहिँ चल्न सक्ने अवस्थामा छ र यो महत्त्वको हिसाबले चीन र भारतको सबैभन्दा नजिकको सडक सञ्जाल हुन्छ।
त्यो तपाईँको त्यो लप्ची नाका जुन भन्छौँ हामीहरू, त्यो पहिले अलिक अगाडि धेरै फेमस थियो, किन बिस्तारै त्यो ओझेलमा पर्दै गयो त?
यो 100 वर्ष, 200 वर्ष, 300 वर्ष अगाडिको इतिहास हेर्दाखेरि नेपालको एउटा मात्रै टिबेटको बोर्डर चाहिँ त्यही बोर्डर हो भन्ने हामीले पाएका छौँ। अब पछि अब यो विकासका क्रमहरू परिवर्तित हुन थाले। 7 साल अगाडि भनौँ न, त्योभन्दा अगाडि चाहिँ इन्डियाको सेक्युरिटी फोर्स नै बस्थ्यो त्यहाँ। त्यो हटिसके पछाडि र अन्य नाका खुलिसके पछाडि चाहिँ त्यो नाका बन्द भएको। त्यो बेला पैदल मार्गको चाहिँ त्यो बोर्डर हो। अब अहिले तातोपानीबाट सिन्धुपाल्चोकबाट चाहिँ सडक सञ्जाल जोडियो, रसुवाबाट सडक सञ्जालहरू जोडिए, अन्य धेरै जिल्लाहरूमा चाहिँ त्यो सडक सञ्जाल जोडिसके पछाडि चाहिँ त्यो बन्द भएको अवस्था हो। यद्यपि त्यो 1-2 वर्ष 3 वर्षभित्र चाहिँ जोडिने गरी हामी सबैजना काम गरिरहेछौँ।
त्यो जस्तै अब गाउँपालिकाको चुनाव भइसक्यो, त्योभन्दा पहिले धेरै समय चुनाव नभइकन रह्यो, जनप्रतिनिधि विहीन भए, सरकारी कर्मचारीहरूले चलाए भन्ने कुरा पनि छ। त्यतिखेर चलाउँदा र तपाईँहरूले चलाउँदाखेरिको अवस्थामा के परिवर्तन जनताले पाएका छन् त?
अब यो चाहिँ मैले व्यक्तिगत रूपमा भन्ने भन्दाखेरि पनि जनताहरूको एउटा अपेक्षा जुन थियो, यो ठुलो अपेक्षा थियो, यो 20 वर्षमा चुनाव नहुनु, जनप्रतिनिधि नहुनु। यद्यपि त्यति हुँदाहुँदै पनि फेरि दलीय संयन्त्र थियो हामी कहाँ।
हजुर
त्यस कारण त्यो दलीय संयन्त्रबाट अहिले जननिर्वाचित पदाधिकारीले काम गर्दै गर्दाखेरि सबैजना सहभागी हुन पाएनौँ भन्ने एउटा कम्प्लेन छ। अर्को अपेक्षा धेरै थियो, हामीले चाहिँ अब अहिले जतिसुकै अधिकार चाहिँ स्थानीय तहमा आएको छ, प्रदेशमा आएको छ भने पनि त्यो कार्यान्वयन हुन जुन मेकानिजम बन्नुपर्ने हो त्यो मेकानिजम ढिलो भयो बन्नलाई। हेर्नुहोस्, हामी आएको 1.5 वर्ष भयो, कर्मचारी समायोजनको प्रक्रिया अहिलेसम्म चल्दैछ। भनेपछि खर्च गर्ने प्रक्रियाको हिसाबले अन्य हिसाबले चाहिँ यो मेकानिजम नबन्या हुनाले जसरी डेलिभर गर्न हामी चाहेका थियौँ, जसरी हाम्रो चाहिँ त्यो मेकानिजम बनेर गर्न सक्थ्यौँ त्यसरी गर्न नसकेको हुनाले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको कुरा चाहिँ स्वाभाविक हो।
हजुर, तपाईँले भन्नुभयो अब हामी सडक बनाउनुपर्छ भन्ने कुरामा लगभग सबै सहमति भएर सडक विस्तारमा लागेको छौँ पनि भन्नुभयो, कसैले विरोध पनि गरेको छैन। तर आधारभूत आवश्यकताभित्र सडक त पर्छ नै, किनभनेदेखि तपाईँ अघि भनिसक्नु कुनै पनि सामग्री ढुवानी गर्दाखेरि लाग्ने खर्च किन्नुभन्दा किनेको मूल्यभन्दा बढी लाग्न थालेकोले अप्ठ्यारो पर्यो। तर यो सडक बाहेक जस्तै शिक्षाको लागि र स्वास्थ्यको लागि के गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब कङ्क्रिट रूपमा भन्दाखेरि हाम्रो मैले विकटताको कुरा जोडिहालेँ, टिचरहरू त्यहाँ जान नचाहने र माध्यमिक विद्यालयहरू हाम्रो करिब करिब 7वटा माध्यमिक विद्यालय छ। 7वटा माध्यमिक विद्यालयमा दरबन्दी चाहिँ छँदै थिएन भन्दा पनि हुन्छ। एउटा विद्यालयमा पुरा दरबन्दी थियो, अन्य विद्यालयमा निजी स्रोतबाट चाहिँ चलाइराखेको अवस्था थियो। त्यो हामी आइसके पछाडि चाहिँ अनुदान दिएर भए पनि कम्तीमा विद्यालय चाहिँ राम्रोसँग चल्ने अवस्थाहरू छ। शिक्षामा कति ठेक्काहरू थिए चाहिँ बन्दै गरेको अवस्था, 4 वर्ष 5 वर्षदेखि चाहिँ अलपत्र बसेका कामहरू थिए। त्यो हामीले चाहिँ फलोअप गरेर सम्बन्धित कार्यालयहरूमा गएर त्यो चाँडो बनाउने प्रक्रिया।
त्यो त भौतिक पूर्वाधारको लागि गर्नुभयो, क्वालिटीको लागि चाहिँ के गर्नुभयो?
हजुर, क्वालिटीको लागि चाहिँ यसमा पनि अलिकति समस्याहरूसँग चाहिँ हामीले फेस गऱ्यौँ। अब नेपाल सरकारको पाठ्यक्रमभन्दा बाहिर हामी पढाउँदैनौँ भन्ने आम मान्छेको एक्सपेक्टेसन के छ भनेपछि प्राइभेट स्कुल र चाहिँ यो गभर्मेन्ट स्कुलको कम्पेरिजन हो नि त। अब त्यो पाठ्यक्रम नै फरक भइसके पछाडि कि पाठ्यक्रममा एकरूपता हुनु पर्यो। अब त्यो सरकारी स्कुलको पाठ्यक्रम अनुसार चाहिँ प्राइभेट स्कुलले चाहिँ नपढाइदिने, अब प्राइभेट स्कुलको जुन पाठ्यक्रम छ त्यो सरकारी स्कुलमा पढाउनको लागि चाहिँ सरकारले नै निर्धारण गरेको पाठ्यक्रम त हामीले परिवर्तन गर्न सकेनौँ। त्यस कारण हामी कक्षा 1 देखि नै अब सुधार गर्नुपर्छ भनेर नयाँ किताबहरू कति पब्लिकेसनको नयाँ बुकहरू लगेर सबै स्कुलमा दिएका छौँ। यो वर्षको सुरुवाती चरणदेखि नै हो। यो वर्षको अन्तिमसम्म आइपुग्दाखेरि हामी आफैले केही गुणस्तरमा चाहिँ परिवर्तन भएको महसुस गरेका छौँ।
तपाईँहरूले अनुगमनको लागि चाहिँ के गर्नुपर्छ शिक्षाको लागि?
अनुगमनमा अहिलेसम्म करिब एक हप्ता अगाडिसम्म चाहिँ आरपीहरूले अनुगमन गर्ने र आरपीहरूको रिपोर्टलाई हामीले आधार मान्ने र ऱ्यान्डमली विभिन्न स्कुलमा जाने गर्थ्यौँ। अहिले सरकारले आरपीहरू हटाएको अवस्था छ। अब यसमा चाहिँ फेरि नयाँ मेकानिजम आउला। हामी आफै पनि वडाध्यक्षहरूको वडा शिक्षा समिति हुन्छ, त्यो वडा शिक्षा समितिमा चाहिँ कति ठाउँमा वडाध्यक्ष आफै, कति ठाउँमा चाहिँ वडाको सदस्यहरू हुनुहुन्छ। गाउँ शिक्षा समितिमा त्यसको संयोजक पनि छु म हाम्रोमा चाहिँ, र हामी आफै पनि ऱ्यान्डमली मोनिटरिङ गरिरहेछौँ। महिनामा अथवा 2 महिनामा चाहिँ सबै स्कुलको विद्यालय व्यवस्थापन समिति प्रहसहितको बैठक बसेर कस्तो छ रिपोर्टहरू यसरी चाहिँ हेर्ने गरेका छौँ।
जस्तै हामी के गर्छौँ भनेदेखि अब गाउँपालिका स्थानीय सरकार भयो, अब प्रादेशिक सरकार पनि छ, अब केन्द्रीय सङ्घीय सरकार पनि छ होइन। यो तिनवटाको बिचमा तालमेल मिलेको छैन, त्यसले गर्दा केही काममा कानुन बनाउने प्रक्रियाहरूमा केन्द्रले ढिलो कानुन बनाउँदाखेरि लोकल लेभलमा कानुन छिटो बनाउन अप्ठ्यारो भयो भन्ने कुरा भएपछि कर्मचारीहरू माथिबाट पठाइदिने, त्यो त्यो कर्मचारीहरूले सिग्नेचर गरेर चेक भुक्तानी हुने कारणले गर्दाखेरि कतिपय अवस्थामा जनप्रतिनिधिहरूलाई कर्मचारीले नटेरेको गुनासोहरू आइरहेको छ।
हजुर
तपाईँकोमा के छ त्यस्तो?
अब म चाहिँ नटेरेकै भन्ने अवस्थामा चाहिँ छैन, किनभने कर्मचारीलाई पनि के छ भनेपछि भोलि मैले गरेको काम कानुनी अनुसार छ कि छैन अथवा काहीँ गैर कानुनी हुन्छ कि। फेडरलिजम सिस्टम लागू भइसके पछाडि चाहिँ अब सङ्घ हुँदै प्रदेश कतिपय कानुनहरू चाहिँ प्रदेश कानुन बमोजिम हुने भनेको छ, प्रदेश कानुन बनेको छैन। त्यो कारण कर्मचारीले पनि अब पदाधिकारीले जे जे भन्यो त्यही गरिहाल्ने अवस्था छैन। उहाँहरू पनि कम्तीमा पदाधिकारी त 5 वर्ष पछाडि परिवर्तन हुन सक्ला, म त अर्को ठाउँमा जागिर खाँदाखेरि मलाई काहीँ लिगल अब्जेक्सन आउने हो कि भन्ने हिसाबले सोधेर गर्नुपर्ने हिसाबले यो अलिकति ढिलो भएको छ। अब धेरै ठाउँमा चाहिँ असहयोग भएको कुराहरू आएको छ, तर हामी कहाँ चाहिँ त्यस्तो असहयोग नै भन्ने चाहिँ अब छैन भन्न, हजुर त्यस्तो छ। तर पनि कतिपय अवस्थामा कानुन नबनेका अवस्थामा बनाउनु पर्ने कुराहरूमा जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा भएको छैन, अब त्यो चाहिँ स्वाभाविक हो।
तपाईँलाई कस्तो लाग्छ, तपाईँले जनताको सेवा गरिरहनु भएको छ, कि जनता तपाईँसँग सन्तुष्ट छन्?
अब हामीले आफूले सम्पादन गर्ने काम पनि गरेका छौँ।
हजुर,
अब जुन हिसाबले हामीले चाहिँ त्यो सन्तोषजनक अवस्था पाउनुपर्ने हो त्यो अपेक्षाको हिसाबले चाहिँ सन्तोषजनक अवस्था छैन भनेर मैले बुझेको छु। बजारमा हेर्दा यद्यपि हामी 18 गते एउटा सार्वजनिक सुनवाई सबैजनाको सहभागितामा गर्दैछौँ, त्यहाँबाट कुरा आउला हामीले डेलिभरी गरेको कुरामा कहाँ कमी कमजोरी भयो र चाहिँ त्यो अपेक्षा र हामीले डेलिभरी गरेको सर्भिसमा चाहिँ कहाँ ग्याप भयो भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ हामी त्यो पनि गर्दैछौँ। हजुर।
हस् त, धन्यवाद।
हजुर, मलाई तपाईँहरूको स्टुडियोमा बोलाइदिनु भयो, धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, समय दिनुभयो यसको लागि धन्यवाद। आज हामी कुरा गर्दैथ्यौँ बिगु गाउँपालिकाको उपाध्यक्षज्यूसँग। उहाँले गाउँमा विकासको लागि धेरै प्रयासहरू गरेको र सहमतिबाट जाने क्रममा जहिले पनि हामीहरू गाउँपालिकाले कार्यविधिहरू पहिले सुरुमा नभएको कारणले केही अप्ठ्यारो भए पनि अहिले धेरै प्रगति भएको र गाउँका मानिसहरूको चाहनाहरू पुरा गर्नको लागि सबैभन्दा मुख्य रूपमा त्यहाँको सम्भाव्यता भनेको हाइड्रो पावर र पर्यटन रहेको, हाइड्रो पावरमा धेरै अगाडि बढिसके पनि पर्यटनको क्षेत्रमा अझ काम गर्न बाँकी रहेको, तर गाउँका मानिसहरूले जुन समस्याहरू लिएर आउँछन् न्यायिक समितिमा ती समस्याहरूलाई समाधान गर्ने क्रममा उहाँले प्राप्त गरेको अनुभवमा जनतालाई सन्तुष्ट गर्ने प्रयास उहाँहरू गर्दै हुनुहुन्छ र अब निरन्तर छ र नयाँ नयाँ कार्यक्रमहरूले उहाँहरूले पक्कै पनि यो गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। आजलाई यति नै, धन्यवाद।